सरकारले सहकारीको नियमन गर्न कर्जा सुरक्षा कोषलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भएको छ। काठमाडौँमा मंगलबार स्वावलम्बन विकास कोषको 28औं वार्षिक उत्सव कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारी भित्रको बेथिति रोक्न कर्जा सुरक्षाको कोषलाई प्रभावकारी बनाउन लागि बताउनु भएको हो। मन्त्री अर्यालले सहकारीको प्रभावकारी अनुगमन नहुँदा एकै व्यक्ति धेरै संस्थामा बस्ने, पैसा अपचलन गर्ने अनि भाग्ने, यस्तै फेरि नयाँ ठाउँमा जाने अनि पुरानै धन्दा गर्ने विकृति बढ्दै गएकाले कर्जा सुरक्षा कोषलाई कडाइका साथ कार्यान्वयनमा लैजानुपर्ने स्पष्ट पार्नुभयो।
नियमावली ल्याएर सहकारी नियमावलीले केही प्रबन्ध गरे अब नियन्त्रण गर्न पर्यो। हामीले त्यो कोसिस गरेका छौँ, कति सफलता प्राप्त हुन्छ थाहा छैन, तर के हो भने सचेत हुन पर्ने छ, सचेत हुन पर्ने छ भन्ने नै हो। अब तपाईहरुले एउटै मान्छे 19वटा संस्था बस्यो, धेरै संस्था बस्यो, बदनामित गर्यो, हिँड्यो। सहकारीको पनि रोग यही हो। त्यसको निम्ति सहकारी कर्जा कोष भाषण त धेरै पटक भए, व्यवहारको।
मन्त्री अर्यालले सरकारको गरिब लक्षित कार्यक्रम पनि प्रभावकारी रूपमा अगाडि बढाइने जानकारी दिनुभयो।
गरिब पहिचानमा पनि प्रविधिको प्रयोग गर्ने हाम्रो सफ्टवेयर जुन विकास गर्यौं त्यो सफ्टवेयरले त्यो गरिब पहिचान गर्न चौतारीमा बस्यो कि कुनै एउटा जनप्रतिनिधिको घर बसेर वा अफिसमा बसेर लेख्यो कि आँगनमा गयो, दैलामा गयो या पिँढीमा बस्यो, त्यो कुरा देखिन्छ। सम्बन्धित मान्छेको फोटा नखिचिकन ल्याउनै पाइँदैन। जनप्रतिनिधि जनताको घर घर दैलोमा गएर सङ्कलन।
मन्त्री अर्यालले स्वावलम्बन विकास कोषको कामको प्रशंसा गर्दै नेपालमा लघुवित्तको क्षेत्रमा अग्रणी स्थान रहेको बताउनुभयो।